फाइनली ल्यान्ड भयो होइन। कोही पनि लिन आएको छैन, कसैले बोलाएको छैन नि त खास, त्यही भएर कोही पनि छैन। एयरपोर्टमा त कोही पनि थिएन, यहाँनिर चाहिँ दुईजना लिन आएर छन् मलाई। हामी चाहिँ इटरी पुग्यौँ होइन, सरप्राइज दिन भनेर गइरहेको छौँ। हेरौँ कस्तो रियाक्सन आउँछ घरमा चाहिँ। म जापान 2025 मार्चमा आएको, अहिले लगभग 1.5 वर्ष जति भयो र म आज नेपाल जाँदैछु होइन। जुन 28मा चाहिँ दिदीको बिहे छ। सुरुमा चाहिँ बिदा पाइँदैन पाइँदैन कि जस्तो लागेको थियो, किनभने मेरो जेएलपिटीको इक्जाम पनि थियो। तर फेरि कम्पनीलाई सोधेको, अँ जा हुन्छ भन्यो। त्यसपछि 5 दिनको बिदा लिएर भए पनि नेपाल जाँदैछु। तर घरमा चाहिँ थाहा छैन, दिदीलाई मात्रै थाहा छ भाइ आउँदैछ भनेर, मम्मीहरूलाई चाहिँ थाहा छैन। सामान प्याक गरिसकेँ, अब भोलि बिहान 10 बजीको फ्लाइट छ। सो एज आम रेडी, म यहाँनिर आफ्नो नजिकको स्टेसनमा छु। यहाँबाट लगभग 1.5 घन्टा ट्रेनमा चढिसकेपछि अनि एयरपोर्ट पुगिन्छ, त्यहाँबाट अनि फ्लाइट 10 बजेको छ। यो चाहिँ मेरो लगेज भयो होइन। घर जाने भनेर हप्ता दिन अगाडिदेखि नै पुरै एक्साइटेड छु म। दिदीको बिहे चाहिँ जसरी भए पनि मिस गर्दिनँ भन्ने सोचेको थिएँ र त्यसको लागि लगभग 7 दिन जतिको भए पनि बिदा चाहिँ मिल्यो होला। अलिअलि भागमभाग चाहिँ हुन्छ, अलिअलि पैसा पनि खर्च हुन्छ, तर दिदीको बिहे त फेरि आउँदैन नि त। Chubu central airport होइन। मेरो फ्लाइट चाहिँ Cathay Pacific Nagoya to Hong Kong, Hong Kong to Kathmandu हो र चुबो सेन्ट्रल एयरपोर्टमा चाहिँ सेल्फ चेक इन हुँदो रहेछ, त्यही भएर खासै टाइम लागेन, एकैछिनमा चेक इन सकिहाल्यो। मेरो चेक इन सकिसकेको छ, एउटा लगेज पठाइदिएँ, अब एउटा चाहिँ आफूसँग लिएर जान्छु। अब यहाँनिर कहाँ अरे सेक्युरिटी चेक कहाँ हो यार, अगाडि हो कि कहाँ हो थाहा छैन। सेक्युरिटी चेक गरेर अनि पानी खान्छु यार, लास्टै तिर्खा लागिसक्यो। चेक इन सेक्युरिटी चेक सबै सक्यो, अब प्लेन पर्खिरहेको छु। भर्खर 8 बज्यो, एकछिनमा सकिँदो रहेछ यहाँ त। नेपालमा टन्नै टाइम लागेको थियो, त्यही भएर अलि छिटो आएको। भर्खर 8:30 पनि भएको छैन, 1.5 घन्टा जति पर्खेछु अनि बल्ल फ्लाइट आउँछ। हुन त 9:30देखि बोर्डिङ हुन्छ होला, ठिकै हुन्छ। So guys, we are boarding. This is me. यहाँनिर हाम्रो साथी हुनुहुन्छ अर्को बुटवलबाट, सँगै जाँदैछौँ यहाँबाट चाहिँ। This was the food I was served in the plane. र जति पनि ट्राभल गर्दाखेरि प्लेनमा होस् बसमा होस् मलाई चाहिँ मस्त निद्रा लाग्छ। यहाँ पनि म मस्त सुतेर आएँ हङकङसम्म। गाइज, हामी चाहिँ हङकङ इन्टरनेसनल एयरपोर्टमा छौँ अहिले होइन। हाम्रो 3 घन्टा पछि छ अर्को फ्लाइट। म र एउटा साथी, बुटवलको साथी भेट भएको छ, बसिरहेको छौँ। हाम्रो गेट चाहिँ 71 नम्बरको रहेछ, त्यहीँ गएर अनि त्यहीँ बस्छौँ। एकदेखि 71 नम्बरसम्म हिँडायो यार हामीलाई। आमामा अझै आइपुगेको छैन, 64 मात्रै पुग्यो। 64 होइन, हाम्रो 71 हो, 71सम्म पुग्नुपर्ने। म एक राउन्ड पुरै एयरपोर्ट डुलेर बल्ल बल्ल पुग्दैछु म अब।
गाइज रेडी हो त प्लेन चढ्न? प्लेन चढ्न रेडी हो त? 6 घन्टा पर्खिसकेपछि त। सेड्युलभन्दा 1 घन्टा जति डिले भयो हाम्रो प्लेन र बोर्डिङ गेट पनि चेन्ज भएपछि र बोर्डिङ गरेर खानासाना खाएर ब्ल्याङ्केट र सिरानी दिएको थियो बेलुकाको फ्लाइट भएकोले मस्त ओढेर सुतेँ म चाहिँ। र सेड्युल अनुसार बेलुकाको 9:45मा चाहिँ काठमाडौँमा ल्यान्ड गर्दैछौँ हामी। फाइनली ल्यान्ड भयो होइन, लगेज क्यारी गरेर अब होटेल जाँदैछु। कोही पनि लिन आएको छैन, कसैलाई बोलाएको छैन नि त खास, त्यही भएर कोही पनि छैन। अब आफै होटेलवालालाई गाडी पठाइदियो भनेको छु, गाडी पठाइन्छ अनि गाडीमा चढेर होटेल जान्छु। एउटा साथीको सामान दिन थियो, त्यो साथीको ज्वाइँ साहबलाई सामान दिएर अनि होटेल जाने। होटेलको दाइ आउँदैछन् गाडी लिएर, उसले रुमसँग छोडिन्छन्, त्यसपछि त्यहाँ बस्छु। अनि बिहान मेरो 8:30को फ्लाइट छ काठमाडौँबाट विराटनगर, विराटनगरबाट अनि इटहरी जान्छु। सो गाइज म होटल पुगेँ होइन, होटलको रुममा एकछिन खाजा अर्डर गरेको छु। अब एकछिनमा आउँछ होला, एकछिन खाएर अनि सुत्ने, एकछिन सुतेर फेरि उठिहाल्नुपर्छ, बिहान 7 बजी जानु छ। नेपाल आएर सबभन्दा खानु मन लागेको चिज भनेको चाहिँ झोल मोमो, त्यही खाइरहेको छु म अहिले बेलुकाको लागि चाहिँ। Guys, I'm checking out from the hotel होइन। अब यहाँबाट म डोमेस्टिक एयरपोर्ट जान्छु। बिहानको अहिले 7:30 हुन लाग्यो, 8:30को फ्लाइट हो, लगभग ठिकै हुन्छ होला टाइम। डोमेस्टिक त लगभग फिक्सै डिले हो, र पनि टाइममा त पुग्नु पऱ्यो नि त, के त टाइममै हिँड्यो भने आज चाहिँ। ल अहिले हो। गाइज म चाहिँ अहिले के अरे डोमेस्टिक बोर्डिङको लागि वेट गरिरहेको छु होइन। लास्ट टाइम म डोमेस्टिक टर्मिनलमा आएको भनेको चाहिँ बुद्ध एयरमा इन्टर्न गरेको थिएँ मैले त्यति बेला आएको थिएँ। त्यसपछि म आजै आएर छु कि यादै छैन मलाई डोमेस्टिक आएको नभए। इन्टरनेसनल चाहिँ आइयो, डोमेस्टिक चाहिँ आएको थिइनँ। धेरै टाइमपछि आउँदा पहिला नै बुद्ध एयरमा आएको जस्तो फिल भइरहेको क्या। मेरो सी एयरलाइन्सको काठमाडौँ टु विराटनगरको फ्लाइट हो, 8:30मा सेड्युल छ। अब डिले त लगभग हुँदैन त होला नि, let's see. Delay भएन भने चाहिँ लगभग 9, 9:30तिर म विराटनगर पुगिहाल्छु। त्यसपछि 1 घन्टामा घर पुगेपछि सरप्राइज। एयरपोर्टमा त कोही पनि थिएन, यहाँनिर चाहिँ दुईजना लिन आएर छन् मलाई। सरप्राइज रहेछ, अघि आउँदिनँ भन्दै थिएँ, भरे फेरि पछि आएछ। उहाँ चाहिँ भान्जी, हजुरको नाम के? प्रिया। ए सुप्रिया। उसँग चाहिँ मेरो पहिलो भेट भयो होइन, फोटोमा चाहिँ देखे जस्तो लाग्छ, खोइ बिर्सेँ। Hi guys, welcome to Nepal. यहाँ क्यामेरा पनि रेडी भइसक्यो हाम्रो मोमेन्ट क्याप्चर गर्नलाई भनेर। मोमेन्ट चाहिँ कस्तो हुने हो थाहा छैन।
मलाई फेरि ए त आइस ल बस्नु।
किन आएको त भन्नु मन थाल्यो, किन आएको त भन्नु थाल्नु मन छ। हामी चाहिँ इटहरी पुग्यौँ होइन, सरप्राइज दिन भनेर गइरहेको छौँ। हेरौँ कस्तो रियाक्सन आउँछ घरमा चाहिँ।
हेलो हजुर।
यहाँबाट लगभग 10 मिनट जतिमा पुग्छौँ होला हामी हाम्रो घर होइन।
ओहो, अरे यसले त अचम्म भएको छ अचम्म।
के गर्दै हुनुहुन्छ?
होइन, म त केही पनि भएन।
सरप्राइज हो त छोरा।
यसले त खतरा गर्छ त, हिजो किन फोन खाएर?
सपना भयो त, सपना भयो त भाइ, म त झसङ्ग भयो त, हार्ट एट्याक होला जस्तो भयो त।
होइन, म त केही पनि भएन। होइन, म त केही पनि भएन। यस्तो हुन्छ
के छ, के गर्दै हुनुहुन्छ?
त्यो बहिनी यही लिन पो गएको रहेछ। कति बेला अनि हिँडिस् त, कहिले हिँडिस् त अनि?
म अस्ति हिँडेको।
हेर त अनि अस्तिदेखि त भन्छ म आउँदिनँ, मलाई पनि ढाँट्छ नि।
होइन, अब सरप्राइज दिउँ, सरप्राइज।
होइन, म त रुँदैन, किन रुने?
भाइको मरेर मानेन र म त यहाँ कति हामीले उ गरिरहेका थियौँ, आउन यत्रो कार्यक्रम फाल्यौँ, आउन पाएन भनेर अब आउन
होइन, अस्ति हामीलाई शङ्का चाहिँ लागेको थियो कि अस्तिदेखि त्यो के अरे तिमीहरूको योजना थियो पहिलेदेखिको।
20-25 दिन अगाडि मात्रै फिक्स भयो नि आउने त, अगाडि थिएन क्या।
ए होइन, ठिकै छ। ए अनि हामीलाई चाहिँ ढाँटिरहेको त अहिले।
आउने भए चाहिँ सरप्राइज दिउँ भनेर नि।
होइन, ठिकै छ, ठिकै छ, गरेपछि राम्रो ल।
आमा नमस्ते, चिन्नुभयो?
आम्मो, को आयो यो?
चिन्नु भएन मलाई?
आम्मो,
के गर्दै हुनुहुन्छ? सन्चै हुन्छ?
सन्चै छु नि बाबु।
भाइ आइपुग्यो।
मेरी आमा नि आउँदैन भनेर म त कति कति बिस्मत थियो मलाई।
नचिन्ताको कुरो भयो, नभनिकन तयारी गरेर आएछ र सरप्राइज दिनलाई।
नआइ भएन नि त, म त आएँ नि। नभनिकन आएको क्या।
हो के दुब्लाएछ अलि, आँखा पनि अलि आँखा भाँसिएछ
बिचमा भुलासोची गरिरहेका छौँ।
यो त अलि 2 दिन हिँडेर नि।
होइन होइन, केही दुब्लाएको छैन।
चिन्न पनि सकिनँ नि त मैले त।
ठिक छ ल,
आयो 1.5 वर्षपछि घरमा।
ठिकै छ।
मम्मीलाई पनि थाहा थिएन त कसैलाई पनि, सबैले एकैपालि यहाँ बसिरहनु भयो त, सिधै रुममा छिरेर मम्मी त हेरेको हेरे।
प्लान रहेछ एक दिन दुई दिन अगाडि।
के
थाहा रहेछ, मलाई पनि थाहा।
नमस्ते,
नमस्ते हो।
म त आइपुगेँ नि। Hey guys, I'm back here in Japan र I'm editing all this होइन। मेरो फ्यामिलीको चाहिँ दुईजना चाइल्ड क्या, दिदी र म। अनि दिदीको बिहेमा भाइ आउन पाएन भनेर सबैजना एकदम टेन्स हुनुहुन्थ्यो र जब म गएँ त्यसपछि एभ्री वान वाज ह्याप्पी र उहाँहरूको एक्सप्रेसन चाहिँ मेरो लागि एकदम प्राइसलेस रह्यो क्या। उहाँहरूले दिएको फेसियल एक्सप्रेसन, इमोसनल एक्सप्रेसन के के थियो होइन, सबै मेरो लागि चाहिँ एकदम प्राइसलेस थियो। र यस्तो ग्यादरिङमा चाहिँ आफू पनि सामेल हुन पाउँदा चाहिँ एकदम ब्लेस्ड फिल हुँदो रहेछ, सबैसँग भेटघाट पनि हुन्छ अनि घरबाट टाढा पनि बसिएको थियो होइन। र अर्को इमोसनल मोमेन्ट भनेको चाहिँ कति बेला भयो भने जति बेला प्लेनको त्यो चक्काले चाहिँ काठमाडौँ एयरपोर्टमा ल्यान्ड गराएको थियो नि, त्यति बेला पनि कस्तो श्रृङ्ग फिल भएको थियो क्या मलाई चाहिँ। फर्स्ट टाइम बाहिर आएकोले होला होइन सायद, अब सेकेन्ड पालि जाँदा नहुनसक्छ, तर त्यो पनि आफ्नो ठाउँ भनेर अलिक अर्कै फिल हुने रहेछ होइन। र मेरो नेपाल ट्रिपको चाहिँ म 3टा भ्लग सिरिजमा कभर गर्नेवाला छु। For not to miss this, please subscribe to our channel and support us so that we can make better content for you guys. Thank you. Thank you for watching.